तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको सिक्ने टाइममा स्टीफन हकिङको बारेमा ज्ञानवर्धक कुरा गर्नेछौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले तयार पार्नुभएको गोट चिजको बारेमा जानकारीमूलक भिडियो हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा आज हामीहरू म्याजिक बल बोतल डेकोरेसन बनाउन सिक्नेछौँ।
अन्तमा जीआरएम क्लब सेगमेन्टमा बहिनीले साथीहरूका सृजनाहरू र कलाहरू प्रस्तुत गर्नुहुनेछ।
त्यसैले हेर्दै गर्नुहोला
कार्यक्रम खुशीको संसार। हेलो अनि स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो नयाँ श्रृङ्खलामा।
र साथीहरू, आजको कार्यक्रममा पनि हामीहरू विभिन्न रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा उपस्थित भइसकेका छौँ।
अनि दिदी, आज हामी कार्यक्रममा के विषयमा कुरा गर्नेछौँ त?
खुश, आजको कार्यक्रममा हामीहरू हामी सबैको जीवनमा प्रभाव पार्ने एउटा महान व्यक्तिको बारेमा कुराकानी गर्न जाँदैछौँ।
हजुर।
तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू,
यो संसार हो खुशीको,
यो हो हामी सबैको। हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुशीको संसार, खुशीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई, एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू।
स्वागत, बाई बाई।
खुशीको संसार, खुशीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please, thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुशीको संसार, खुशीको संसार।
पुनः स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो हेरु हेरु अनि नाचु नाचु लाग्ने थिम सङ पछि।
अनि दिदी, आजको सिक्ने टाइममा हामी के नयाँ विषयमा कुरा गर्छौँ त? छिटो भन्नुहोस् न प्लिज।
खुश, ल यो फोटोलाई हेर्नुहोस् त। तपाईँले चिन्नु भएको छ उहाँ को हुनुहुन्छ?
हेर्दाखेरि त मेरो हजुरबुवाको साथी जस्तो देखिनुहुन्छ, खै ठ्याक्कै भन्न सकिनँ है दिदी मैले त। बरु तपाईँ नै भनिदिनुहोस् न उहाँ को हुनुहुन्छ भनेर।
ओहो खुश, यसरी नहतारिनुहोस् न।
ए हस्।
बरु त्योभन्दा अगाडि म अनि साथीहरूको लागि एउटा जोक सुनाइदिनुहोस् न।
ए हो त है दिदी, जोक त सुनाउनै पो बिर्सिएछु। दिदीले जोक सुनाउने भनेपछि अब कुन जोक पो सुनाउने होला? ल सुन्नुहोस् है त दिदी। एकजना दिनेश भन्ने मानिस थिए। उनले आफूलाई स्वर सम्राट मान्दथे र यत्तिकैमा एक दिन एउटा किसानलाई गीत सुनाएछन् उनले। केही बेरपछि किसान रुन थालेछन् अनि दिनेशले खुसी हुँदै भनेछन्, वाह, मेरो सङ्गीतको राग बुझ्ने तिमी मात्र रहेछौ। तर किसानले भन्यो, तपाईँको गीत सुनेर रोएको होइन म। अनि दिनेशले किन रोएको भनेर सोध्यो। किसानले भन्यो, पोहोर साल मेरो एउटा गोरु मर्ने बेलामा यस्तै स्वर निकालेको थियो, आज मलाई मेरो गोरुको याद आयो त्यसैले रोएको।
दिनेशलाई त लास्ट लाइन सुनेपछि स्वर सम्राट जस्तै महसुस भयो होला नि। यति रमाइलो जोकको लागि धेरै धन्यवाद खुश।
You are welcome दिदी। ल मैले जोक भनिहालेँ, अब जाउँ र बसौँ अनि बसेरै कुरा गरौँ, हुन्न दिदी?
भइहाल्छ नि खुश, आउनुहोस्।
हिँड्नुहोस्।
खुश बिस्तारै है।
हस् दिदी।
खुश बस्नुहोस्।
दिदी, ल अब भन्नुहोस् त, अघि त्यो फोटोवाला बुढो मान्छे को हुन्?
उनी एक महान वैज्ञानिक स्टीफन विलियम हकिङ हुन्।
वैज्ञानिक रे? उनी त व्हिलचेयरमा पो छन्। अनि व्हिलचेयरमा बसेर चाहिँ उनले कस्तो आविष्कार गरेर तपाईँले उनलाई वैज्ञानिक भन्दै हुनुहुन्छ दिदी?
ल सुन्नुहोस् खुस, उनको यही कुराबाट प्रेरणा लिएर त हाम्रो जीवनमा प्रभाव पर्न जान्छ।
हस्।
तर उनको अवस्था बाल्यकालदेखि त्यस्तो थिएन। उनको जन्म सन् 1942 जनवरी 8मा बेलायतको अक्सफोर्ड सहरमा भएको थियो।
ओ ओ ए
उनको परिवार पहिले हाइगेटमा बस्थे, तर उनको जन्म हुने समयमा दोस्रो विश्वयुद्ध चलिरहेको थियो।
अह ओ
त्यसैले उनको परिवार अक्सफोर्ड सहरतिर सर्न बाध्य भएका थिए।
ओहो, जन्मने बेलैमा पो विश्वयुद्ध। उनको परिवारलाई कति कष्ट भयो होला है उनलाई हुर्काउन। अनि अरू पनि बताउनुहोस् न दिदी उनको बारेमा प्लिज।
उनी बाल्यकालदेखि नै एकदमै अल्छी प्रकारका विद्यार्थी थिए।
ए, म जस्तै?
उनी अल्छी भए तापनि उनको साथीहरूले भने उनलाई अल्बर्ट आइन्स्टाइन भन्ने गर्दथे, किनभने उनी सानैदेखि नै time travel, mathematics, space and एस्ट्रोनोमीको बारेमा एकदमै रुचि राख्ने गर्दथे।
अह अह अह
स्कुल तहको शिक्षा समाप्त गरेपछि स्टिफेनले युनिभर्सिटी कलेज अक्सफोर्डबाट फिजिक्समा ग्रेजुएसन गरे।
अह हो र दिदी, टाइम ट्राभल बारे त मलाई नि धेरै रुचि लाग्छ नि। अनि उनले के के खोज र आविष्कार गरे त्यसबारे नि भनिदिनुहोस् न दिदी प्लिज।
ल सुन्नुहोस् खुस, उनले हाम्रो यस युनिभर्स, सोलर सिस्टमको कसरी जन्म भयो भनेर एक्सप्लेन गर्न बिग ब्याङ थ्योरीको खोज गरे।
हस् दिदी। अह अह ओ
उनले एउटा पुस्तक सन् 1988मा प्रकाशन गरे जसको नाम थियो a brief history of time, जहाँ उनले आफ्नो विचारहरूलाई विज्ञानप्रति सरलतापूर्वक लेखे।
अह अह
त्यस पुस्तकले विज्ञानको दुनियाँमा यस्तो त्रास फैलाइदियो किनभने अहिलेसम्म कुनै पनि वैज्ञानिकले विज्ञानको त्यो स्तरमा एक्सप्लेन गरेकै थिएनन्।
ओ अह अह ओहो, भनेपछि निकै खतरा पो रहेछन्। अनि दिदी, यस्तो महान व्यक्ति कसरी व्हिलचेयरमा पुगे त?
किनभने नि उनलाई 21 वर्षको उमेरमा एमियोट्रोपिक ल्याटरल स्क्लेरोसिस नामक मेरुदण्डको रोग लागेको थियो।
हजुर। अह ओ
जब यो रोगको बारेमा थाहा पाएपछि डाक्टरहरूले स्टेफेनको परिवारलाई उनी अब केवल 2 देखि 3 वर्ष मात्रै बाँच्न सक्छन् भने, किनकि यो रोग लागेपछि बिरामीले मांसपेशीलाई नियन्त्रण गर्न सक्दैन र अपाङ्ग हुन थाल्छ र बिस्तारै उसको मृत्यु हुन जान्छ।
अह ओ ओ नो, साह्रै डेन्जर रोग पो लागेछ। यस्तो कुरा सुनेर उनी र उनको परिवारको हालत के भयो होला अघि दिदी?
त्यही त खुस, उनको परिवारमा त एकदमै बिचल्ली भएको थियो, तर उनको आत्मबल यति उच्च थियो कि सबै कुरा बिर्सेर उनले आफ्नो पढाइ, खोज र अनुसन्धानतिर नै ध्यान दिइरहे।
बिचरा। अह अह
तर रोगले गर्दा बिस्तारै उनले मांसपेशीमाथि नियन्त्रण गुमाउन थाले।
अह ल
उनलाई चल्न र हल्लिनै गाह्रो हुन थाल्यो।
अह
त्यसपछि उनी व्हिलचेयरमा बस्न बाध्य भए अनि उनले घाँटीको शल्यक्रिया गरे, तर शल्यक्रियापछि उनले आफ्नो स्वर नै गुमाए।
अह हँ, स्वर नै गुमाए? त्यसपछि उनले कसरी बोलचाल गर्थे त दिदी? अनि बोलचाल नै नगरिकन खोज र आविष्कार गर्न सम्भव छ त दिदी?
उनले यी सबै कुराहरू स्पिच सिन्थेसाइजर भन्ने मेसिनको मद्दतले गरे, किनभने स्पिच सिन्थेसाइजरले उनको बोली उत्पादन गर्ने काम गर्थ्यो।
अह अह
स्पिच सिन्थेसाइजरको मद्दतले गलाको मांसपेशी कम्पन गरेर शब्दहरू टाइप गर्ने गर्दथे।
ओ
यो प्रविधिको विकासले गर्दा उनी मानिसहरूसँग कुरा गर्न पनि सक्षम भए।
ओ
र थाहा छ खुस, उनी सन् 1979मा म्याथमेटिक्स विषयमा क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकासियन प्रोफेसरमा नियुक्त पनि भए।
अह के दिदी? अह अह ए, कुरा त्यस्तो पो दिदी। अनि यस्तो योगदान दिने मानिसलाई सम्मान र पुरस्कार त धेरै दिए होला नि होइन दिदी?
हो नि खुस, विश्वलाई यति धेरै योगदान दिने मानिसलाई कसले सम्मान नगर्ला र?
अह त्यही त।
उनले जीवनभरि योगदान गरेको कारण उनलाई विभिन्न पुरस्कारहरूले विभूषित गरियो।
ए
उनले सन् 1979मा अल्बर्ट आइन्स्टाइन मेडल, सन् 1976मा Hughes Medal of Royal Society, सन् 1985मा Medal of Royal Astronomical Society लगायतका धेरै स्वर्ण पदक र पुरस्कारहरूबाट सम्मानित भए।
अह अह अह
तर यति सबै गरे पनि सुन्नमा आए अनुसार उनको एउटा इच्छा भने अधुरो नै भयो रे।
हो र, उनले यति धेरै उपलब्धि हासिल गरे, तर उनको इच्छा अपुरो भनेपछि मलाई कस्तो नरमाइलो लाग्यो दिदी। अनि उनको कस्तो इच्छा रहेछ दिदी, त्यसको बारेमा जान्न पो मन लाग्यो त दिदी, प्लिज भन्नुहोस् न।
उनले सन् 2006तिर एउटा अन्तर्वार्तामा उनको स्पेसमा जाने इच्छा अधुरो रहेको कुरा बताएका थिए, किनकि हकिङको मूल उद्देश्य चाहिँ स्पेस फ्लाइटमा पब्लिकको इन्ट्रेस्ट बढाउन र अपाङ्ग भएका मानिसहरूको क्षमता देखाउन थियो।
अह अह ओ अह त्यो त हो नि दिदी, तर जे जस्तो भए पनि उनी साँच्चै हाम्रो लागि प्रेरणाको स्रोत रहेछन्। उनले आफ्नो कमजोरीलाई कहिल्यै कमजोरी जस्तो ठानेनन् र मृत्युसम्मै आफ्नो उद्देश्यमा लागि नै रहे। के मैले ठिक भनिनँ त दिदी?
एकदम ठिक भन्नुभयो खुस तपाईँले। देख्नुभयो त, उनको जीवनीले हामीलाई कति प्रभाव पार्न सक्दो रहेछ।
हो नि।
उनले जसरी हामीले पनि हाम्रो जीवनमा आइपर्ने समस्यालाई बहादुरीका साथ सामना गर्नुपर्छ। ओहो, हेर्नुहोस् त खुस, आज पनि कुराकानी गर्दा गर्दै सिक्ने टाइमको समय त सकिसकेछ।
ए हो र भने, कति चाँडो बितेको यो समय पनि पत्तै हुन्न भने दिदी।
त्यही त नि खुस। र साथीहरू, सिक्दै अनि सिकाउँदै जाने क्रममा अब कार्यक्रममा समय भएको छ विश्रामको।
हो, विश्रामको
विश्रामपछि हामीहरू हेर्नेछौँ ज्ञान र ज्योतिले तयार पारेको ज्ञान ज्योति सेगमेन्ट। तर त्योभन्दा अगाडि कार्यक्रमका लागि यहाँहरूका कुनै पनि रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा हाम्रो फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला।
सेगमेन्ट। हो, नबिर्सनुहोला।
त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, पोस्ट बक्स नम्बर 8975, EPC 1288, Kathmandu, Nepal. तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ khushikosansar@gmail.com मा। साथै हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नबिर्सनुहोला। यसका साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यसका साथै हाम्रो वेबसाइट www.promisetvnepal.com मा गएर कार्यक्रम खुशीको संसारका एपिसोडहरू हेर्न पनि सक्नुहुनेछ। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो फ्रेन्ड्स, आज फेरि तपाईहरूलाई ज्ञान ज्योति सेगमेन्टमा स्वागत गर्न ज्ञान र म उपस्थित भइसकेका छौँ।
साथीहरू, यस सेगमेन्टमा सबैलाई काम लाग्ने विषयमा ज्ञानवर्धक कुराहरू गर्नेछौँ। आज हामी गोट चिजको बारेमा कुरा गर्नेछौँ। अघि तिमीले त्यही भने कि होइन?
हो, तिमीले ठिक भन्यौ, किनकि आजकल गोट चिजको बारेमा धेरै सुन्न पाइन्छ। तर एउटा कुरा मलाई भन त, तिमीले कहिले गोट चिज खाएको छौ?
खाएको त छैन, तर मलाई एकदम खान मन लागेको छ। साँच्ची गोट चिज कहाँ पाइन्छ र यो कसरी तयार गरिँदो रहेछ, तिमीलाई थाहा छ भने भनिदेऊ न।
ल सुन ज्ञान, व्यावसायिक पशुजन्य कृषि अन्तर्गत बाख्रा पालन आजभोलि धेरै कृषकहरूले गरेका छन्। हुन त मासु उत्पादनको लागि गरिए तापनि विगत केही वर्षदेखि मकवानपुरको चितलाङमा एकजना व्यवसायीले बाख्रा पालन गरी यसको दुधबाट चिज उत्पादन गर्दै आइरहेका छन्। यो नेपालको पहिलो गोट चिज फार्म हो।
ए हो र? अनि त्यो ठाउँमा हामी हेर्न जान मिल्छ त? यदि मिल्छ भने के के कुरामा सावधानी अपनाउनु पर्ने रहेछ त, त्यो पनि भनिदेऊ न।
त्यहाँ जाँदा हामीले धेरै सावधानी अपनाउनु पर्छ, जस्तै जुत्ता फुकालेर खुट्टामा प्लास्टिक लगाउने र त्यही भएको जुत्ता लगाउनु पर्छ। यसो गर्नुको कारण बाहिरबाट आएको रोगहरू त्यहाँ संक्रमित नहोस् भनेर हो।
ए हो र? त्यो त धेरै राम्रो र व्यवस्थित गरिएको रहेछ। त्यहाँको बारेमा तिमीलाई थाहा भएका अरू पनि कुराहरू छन् भने सुनाउ न मलाई।
भइहाल्छ नि। सर्वप्रथम दुध सङ्कलन गरिन्छ। यसरी सङ्कलन गरिएको दुध उत्पादन गर्ने ठाउँमा ल्याइन्छ। यहाँ सफ्ट र हार्ड चिज बनाइन्छ। तर आज हामी सफ्ट चिज कसरी बनाउने हो भनेर सिक्नेछौँ। सङ्कलन गरिएको दुधलाई नापेर फिल्टर गरिन्छ। यति गरिसकेपछि दुधलाई तताइन्छ। दुध तताउनको लागि पनि विशेष किसिमको भाँडो हुन्छ, जसमा तल पानी त्यसमाथि दुध राख्ने भाँडो हुन्छ। किनकि सोझै दुध तताउँदा चिज बनाउन चाहिने पोषक तत्त्व नष्ट हुन सक्छ। त्यसैले भाँडोमा 80 डिग्री सेल्सियस तापक्रमसम्म दुधलाई तताइन्छ।
ए, यसरी तताउँदा बेला बेलामा चलाउनु पनि पर्छ होला, अनि सेलाएपछि मात्र चिज बन्छ होला, होइन त?
पर्ख न, म बताउँदैछु। कति हतार गरेको। जब यो 20 डिग्री सेल्सियसमा पुग्छ अनि यसलाई यहाँबाट निकालिन्छ। अब बल्ल यो प्रशोधित भयो।
प्रशोधित दुधमा केमिकल आवश्यकता अनुसार राखिन्छ। त्यसपछि त्यही भाँडोमा 24 घन्टासम्म दुधलाई राखिन्छ अनि मोल्डमा पनि यसलाई 24 घन्टासम्म राखिन्छ। त्यसपछि चिज निकालेर 48 घन्टासम्म ट्रेमा राखिन्छ।
ए
यसरी राख्दा त्यसमा भएको पानी सब निक्लिन्छ र सुक्खा हुन्छ। त्यसपछि एक हप्ता फ्रिजमा राखिन्छ र बिक्री गर्नको लागि तयार हुन्छ।
वाउ ज्योति, तिमीले गोट चिजको बारेमा भन्दै गर्दा अहिले नै गएर खाउँ जस्तो भयो मलाई। यति धेरै ज्ञानमूलक जानकारीको लागि धेरै धन्यवाद है।
You are welcome ज्ञान। र साथीहरू हेर्नुहोस् न, आज पनि हामी कुराकानी गर्दा गर्दै हाम्रो सेगमेन्टको समय सकिसकेछ। अर्को हप्ता पनि यस्तै ज्ञानमूलक सामग्रीको साथमा भेट हुने नै छ। तबसम्म हामी दुवैलाई बिदा दिनुहोस्।
Bye bye.
Bye bye.
Wow, goat चिजको बारेमा ज्ञान र ज्योतिले तयार गर्नुभएको यो भिडियो कति राम्रो। धेरै धेरै धन्यवाद ज्ञान र ज्योतिलाई।
र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको।
आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा हाम्रो क्राफ्ट मास्टरले हामीलाई एकदमै नयाँ क्राफ्ट बनाउन सिकाउँदै हुनुहुन्छ।
जाउँ हेर्नलाई art and craft segment.
Segment.
Hello and नमस्कार साथीहरू, आज पनि म आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा एलिना हजुरहरूलाई स्वागत गर्दछु। आज मैले सुन्दर म्याजिक बलहरूलाई बोतलमा राखेर कसरी हामीले डेकोरेसन गर्न सक्छौँ भनेर देखाउन गइरहेकी छु, जसको लागि हामीलाई चाहिन्छ म्याजिक बलहरू, बोतल, अनि मैले यहाँ फुल लिएकी छु। हजुरले पनि आफूलाई मनपर्ने फुलहरू लिन सक्नुहुनेछ। अनि सर्वप्रथम यो बनाउनको लागि हामीलाई चाहिन्छ म्याजिक बल। मैले यो सानो डब्बामा भएको लिएको थिएँ, हजुरले प्याकेटमा पनि लिन सक्नुहुन्छ। अनि यसलाई बनाउनको लागि हामीले एक दिन अगाडि अथवा 4-5 घन्टा अगाडि भिजाउनु पर्दछ। अनि यस्तो सासानो भएको म्याजिक बल चाहिँ भिजाइसकेपछि यसरी ठुलो ठुलो हुनेछ। अनि अब हामी सुरु गरौँ। अब मैले यो बोतल अथवा डब्बा लिएकी छु। अब म यसको ढकनी खोल्नेछु अनि यहाँ म्याजिक बलहरूको कलरलाई छुटाएर राखेकी छु। अनि बिस्तारै यो डिफ्रेन्ट डिफ्रेन्ट कलर यसरी हामी राख्दै जानेछौँ। यसरी मैले येलो कलरलाई राखिसकेको छु। त्यस पछाडि हामी यो रेड कलर राखेकी छु। अब मैले लिएकी छु ब्लू कलर, त्यसपछि ओरेन्ज कलर, अब लाइट पिङ्क र अन्त्यमा ग्रिन कलर। यसरी हजुरहरूले मिलाएर आफ्नै तरिकाले पनि राख्न सक्नुहुनेछ है त साथीहरू। अब हजुरहरूले यसमा कुनै पनि एसेन्सहरू अथवा बास्ना आउने कुराहरू राखेर अनि यसरी टोयलेटमा अथवा बाथरुममा राख्नुभयो भने पनि यसमा एकदम राम्रो बास्नाहरू आइराख्छ। अथवा हजुरहरूले यसलाई म अर्कै तरिकाले डेकोर गर्छु भनेर यसरी फुलहरू राखेर सजाउन सक्नुहुनेछ। वाउ, हेर्नुहोस् त, यसरी नै हजुरहरूले आफूलाई मन परेको फुलहरू ल्याएर आफ्नो सिटिङ रुममा अथवा स्लिपिङ रुममा नेचुरल तरिकाले आफ्नै स्टाइलको बोतलहरूमा राखेर डेकोरेसन गर्न सक्नुहुनेछ। अर्को साता फेरि पनि यस्तै सुन्दर डेकोरेसन आर्ट क्राफ्ट लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। बाई बाई साथीहरू।
वाह खुस, हेर्नुहोस् न कति राम्रो म्याजिक बलबाट बोतल डेकोरेसन गर्न सिकाउनु भयो आज क्राफ्ट मास्टरले हामीलाई।
आहा,
यति राम्रो डेकोरेसन बनाउन सिकाउनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हो। आहा दिदी, मलाई लाग्छ हाम्रो साथीहरूले यो भर्खरै क्राफ्ट मास्टरले बनाउन सिकाउनु भएको डेकोरेसन बनाउनु भइसक्यो होला। यदि बनाइसक्नु भएको छ भने तपाईँलाई मनपर्ने ठाउँमा सजाउनु होला कि कसो त दिदी?
पक्कै पनि खुस, कतिपय हाम्रा साथीहरूले बनाइसक्नु भएको छ होला।
हो।
यदि बनाउनु भएको छ भने त्यसको पिक्चर खिचेर हाम्रो ठेगानामा पठाउन नबिर्सनुहोला। तपाईँले पठाउनु भएका तपाईँका सुन्दर सृजनाहरूलाई हामी हाम्रो सेगमेन्टमा पक्कै पनि प्रस्तुत गर्ने नै छौँ।
हो। र साथीहरू, यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको समय भएको छ छोटो विश्रामको, र विश्रामपछि हामी आउनेछौँ जेआरएम क्लब सेगमेन्टको साथमा। कतै नजानुहोला।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो जेआरएम क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस जेआरएम फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो अनि नमस्ते मेरा प्यारा साथीहरू, तपाईहरूलाई जेआरएम क्लबमा स्वागत गर्न तपाईहरूले नै पठाउनु भएको रमाइला रमाइला प्रतिभाहरूलाई लिएर फेरि पनि म विद्या उपस्थित भइसकेकी छु। आउनुहोस् साथीहरू, कार्यक्रमलाई सुरु गर्नेछौँ हाम्रो साथीले पठाउनु भएको यो मिठो कविता वाचनबाट।
धेरै वर्ष अघिको कथा नालापानीको, सानो सानो नेपाल फूल जस्तो कोमल। देश दाउ लगाउने बैरी गर्थ्यो विचार, नालापानी किल्लामा नलिई आराम छिनभर। नसुती चारै प्रहर खुबैसित लडे रे बलभद्र कुँवर।
वाउ, कति मिठो कविता पठाउनु भयो हाम्रो साथीले। तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै माया गरिरहनुहोला है। र साथीहरू, कार्यक्रममा यस्तै रमाइला रमाइला प्रस्तुतिहरू देखाउने क्रममा पालो भएको छ हाम्रो साथीले पठाउनु भएको यो पत्रलाई वाचन गर्ने।
मेरो प्यारो खुश र प्यारी दिदीलाई टाढाबाट भए पनि म नमस्कार गर्न चाहन्छु। यो खुशीको संसार कार्यक्रमबाट मैले वा हामीहरूले धेरै ज्ञानगुणका कुराहरू सिक्न र सिकाउन पाएकोमा मलाई धेरै खुसी लागेको छ। मैले मेरो भाइ बहिनीहरूलाई, साथीहरूलाई, सबैलाई सिकाउन पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। सधैँ मेरो नराम्रा चित्र, कविता, शायरी भए पनि म सधैँ हजुरलाई पठाइराख्नेछु भन्ने आशा राखेको छु। यो कार्यक्रम नेपाल टेलिभिजनमा यो खुशीको संसार कार्यक्रम सधैँ नयाँ नयाँ भागहरू देखाएर ज्ञानगुणका कुराहरू सिकाइराखोस्, अगाडि बढ्दै जाओस् भन्ने मेरो शुभकामनाका साथ म कलम बन्द गर्छु है। मेरो प्यारो दिदी र खुश, I love you खुशीको संसार।
हाम्रो साथी लगायत उहाँको सम्पूर्ण परिवारले हाम्रो कार्यक्रम नियमित रूपमा हेर्नुहुँदो रहेछ। साथै हाम्रो कार्यक्रमबाट धेरै कुराहरू पनि सिक्नु भएको रहेछ। ती कुराहरूलाई आफ्नो पत्र मार्फत हामीलाई पठाउनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र साथीहरू, फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ हाम्रो साथीले पठाउनु भएको जोकलाई सुन्ने।
चाइनिज र जापानिज पर्यटक नेपालमा घुम्न आएछन् र उनीहरू घुम्दै थिए। त्यसै बेला एकजना नेपालीलाई भेटेछन् र घुम्न जान आग्रह गरेछन्। उनीहरू घुम्दै जाँदा एउटा ठूलो खोला देखेछन् र उनीहरू पुलको बाटो लागेछन्। उनीहरू पुलबाट खोला हेरिरहेका थिए। चाइनिज पर्यटकले भनेछ, हाम्रो देशमा यस्ता घडी जति पनि छन् भनेर खोलामा फालेछ। यसपछि जापानिज पर्यटकले भनेछ, हाम्रो देशमा यस्ता मोबाइल जति पनि छन् भनेर मोबाइल खोलामा फालेछ। र नेपालीले भनेछ, हाम्रो देशमा यस्ता चाइनिज र जापानिज पर्यटक जति पनि छन् भनेर चाइनिज र जापानिज पर्यटकलाई खोलामा फालेछ।
वाउ, कति हँसाउने जोक। तपाईँलाई मुरी मुरी धन्यवाद। हेर्नुहोस् न साथीहरू, तपाईँहरूले पठाउनु भएको प्रस्तुतिलाई प्रस्तुत गर्दा गर्दै जेआरएम क्लबको समय पनि सकिसकेको छ। आउने हप्ता यस्तै रमाइला प्रस्तुतिको साथमा उपस्थित हुने नै छु, तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, वर्षायाममा हुने प्राकृतिक हानि र विपत्तिबाट हामी सबैलाई सुरक्षा प्रदान गरिदिनुहोस्। आमेन।
वाउ, कति सुन्दर सृजनाहरू हाम्रा साथीहरूका।
आहा।
यति सुन्दर सृजना अनि प्रतिभाहरू हामीमाझ प्रस्तुत गरी साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हो।
र हामीलाई तपाईँका प्रतिभाहरू पठाइदिनु भएकोमा साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी कार्यक्रमलाई माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत भए पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँका सुन्दर सृजनाहरू GRM club segment मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब भने हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
हो, भइसक्यो।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज कार्यक्रम अवधिभर हामीले के के सिक्यौं सोको रिक्याप गर्नेछौँ।
आज हामीले कार्यक्रमको सिक्ने टाइममा स्टिफेन हकिङको जीवनीको बारेमा रोचक कुराकानी गर्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले गोट चिजको बारेमा तयार पार्नु भएको भिडियो हेऱ्यौँ।
त्यसै गरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा म्याजिक बल बोतल डेकोरेसन गर्न सिक्यौँ।
र अन्तमा GRM club सेगमेन्टमा बहिनीले साथीहरूका सुन्दर प्रतिभा र सृजनाहरू प्रस्तुत गर्नुभयो।
र साथीहरू, अब भने कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ। तर बिदा लिनुभन्दा अघि यदि कार्यक्रमप्रति तपाईँहरूको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया छ भने हामीलाई लेख्न नबिर्सनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. त्यसै गरी हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। र साथीहरू, हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नभुल्नुहोला र युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यसका साथै हाम्रो वेबसाइट www.pramisetvnepal.com गएर खुशीको संसारका एपिसोडहरू हेर्न पनि सक्नुहुनेछ।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि हाम्रो प्यारो खुस म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
यही च्यानलमा। हो हो। अनि हाम्री प्यारी दिदी हो, बाई।
बाई।